नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। पक्कै पनि साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई एउटा यस्तो विषयवस्तुसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु तपाईँहरूको बिचमा, जुन तपाईँ हाम्रा लागि लाभप्रद साबित हुन सक्छ। अझ तपाईँ अविवाहित हुनुहुन्छ र विवाह गर्ने बेलामा हुनुहुन्छ, विवाह गर्ने उमेर भइसकेको छ र तपाईँ विवाह गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँको लागि विशेष लाभप्रद रहन सक्छ र अन्य व्यक्तिका लागि पनि लाभप्रद रहन सक्छ। पक्कै पनि साथीहरू, यदि तपाईँ नियमित रूपमा मसँग जोडिन चाहनुहुन्छ र भोलिका दिनमा तपाईँ आफैले आफ्नो छिना हेर्न सक्ने बन्न चाहनुहुन्छ यदि भने तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएको छु। आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी चाहिँ जस्तो तपाईँ हाम्रो शरीरको विभिन्न भागमा चाहिँ विभिन्न किसिमका दागहरू हुने गर्छन्। तपाईँ हाम्रो शरीरमा बन्ने विभिन्न दाग चाहिँ के कारणले बस्छ त भन्दा तपाईँ हाम्रो जन्मको समयमा तपाईँ हाम्रो जन्म कुण्डलीमा कुन भावमा कस्ता प्रकृतिका ग्रहहरू छन् सोही ग्रहको आधारमा तपाईँ हाम्रो शरीरको भिन्न भिन्न भागमा भिन्न भिन्न किसिमको दागहरू बस्ने गर्छ। त्यसो त तपाईँ हाम्रो जन्मकुण्डलीमा बन्ने विभिन्न योग तथा तपाईँ हाम्रो जन्मकुण्डलीमा बसेका विभिन्न ग्रहहरू भिन्न भिन्न स्थानमा बस्दा भिन्न भिन्न ठाउँमा चोट दिन्छ, दाग दिन्छ, खत दिन्छ। कोही कति जन्मजात निशान हुन सक्छन्, कोही कति तपाईँ सानो छँदा लडेर काटेर लागेका चाहिँ दाग अथवा खत चोटपटकका निशान हुन सक्छन्। जुन चिजले चाहिँ तपाईँको जीवन कस्तो चल्छ भन्ने कुरालाई सङ्केत गर्छ। आज मैले सोही अन्तर्गत मुख्यतः तपाईँ हाम्रो यो जुन निधारभन्दा माथि, यो जुन आँखाको साइडभन्दा माथिपट्टि काटेर बनेका कोही कुनै खत निशान आदिको बारेमा जानकारी दिँदैछु। यदि तपाईँको यो निधारभन्दा माथि यो आँखाको साइड यतिको चाहिँ आसपासमा यदि तपाईँको कोही कुनै काटेको दाग अथवा खत निशान छ जुन नमेटिने प्रकृतिको छ यदि भने तपाईँको दाम्पत्य जीवनमा त्यसले समस्या दिन्छ। किन समस्या दिन्छ त भन्दा विशेष त निधारमा बन्ने खत चाहिँ तपाईँ हाम्रो जन्मकुण्डलीको लग्न स्थानमा क्रूर तथा पापी ग्रह बस्दाखेरि चाहिँ तपाईँ हाम्रो निधारको आसपासमा यति चाहिँ भागको आसपासमा चाहिँ तपाईँ हाम्रो कुण्डलीमा पाप तथा क्रूर ग्रह बस्दा तपाईँ हामीलाई चोटपटक तथा चोटपटकको दाग खत दिने हुन्छ। जब लग्नमा पाप ग्रह बस्छ त्यति बेला त्यसको पूर्ण दृष्टि सप्तम स्थानमा पर्छ। सप्तम स्थान वैवाहिक जीवनको स्थान हो। त्यसैले निधारमा काटेको दाग भएका व्यक्तिहरूको अधिकांशको दाम्पत्य जीवनमा कलह क्लेश निश्चित रूपमा हुन्छ। यदि निधारमा काटेको दाग छ, लग्नमा पापी ग्रह छ, कहीँ कतैबाट बृहस्पतिले देखेको छ यदि भने चाहिँ त्यो चाहिँ अपवाद मान्न सकिन्छ त्यो केसमा चाहिँ। अन्यथा तपाईँ हामीमध्ये जो कसैको पनि निधारमा काटेको दाग अथवा खत छ यदि भने तिनीहरूको दाम्पत्य जीवनमा समस्या जरुर दिन्छ। यदि तपाईँ विवाह गर्ने उमेरको हुनुहुन्छ, विवाह गर्ने कुरा चलिराखेको छ तर चिना तथा कुण्डली मिलाउने परम्परा छैन अथवा मिलाउन पाउनु भएको छैन यदि भने तपाईँको निधारको आसपासमा काटेको छ, तपाईँलाई हेर्न आउने केटा, तपाईँ यदि स्त्री हुनुहुन्छ, तपाईँ केटी हुनुहुन्छ, तपाईँलाई हेर्न आउने केटाको पनि निधारको आसपासमा कोही कुनै काटेको दाग अथवा खत छ यदि भने तपाईँको पनि छ र तपाईँलाई हेर्न आउने केटाको पनि छ यदि भने तपाईँहरू दुवैमा चाहिँ दाम्पत्य जीवन चाहिँ एक हिसाबले सहज हिसाबले नै चल्ने हुन्छ। तर एउटाको छ र एउटाको छैन यदि भने चाहिँ त्यति बेला दाम्पत्य जीवनमा उतार चढावको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको निधारमा काटेको दाग अथवा खत कोही चिज छ र तपाईँको चाहिँ नि तपाईँले बिहे गर्ने केटी जसलाई तपाईँले हेर्न जाँदै हुनुहुन्छ उनको पनि निधारमा काटेको दाग अथवा खत छ यदि भने तपाईँहरू बिचको जोडी जम्ने हुन्छ। विशेष त यो चाहिँ एउटा सामान्य हिसाबले मात्रै गरिएको हो, तर यो अधिकांश तपाईँको 95 भन्दा बढी व्यक्तिको कुण्डलीमा भएको योग तथा स्थिति र निधारमा काटेका दाग भएकाहरूको दाम्पत्य जीवन खराब व्यतीत भएको पाइएको छ। म आफूले पनि त्यो प्राप्त गरेको छु। त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा यो जानकारी प्रस्तुत गरेँ। आशा छ पक्कै पनि तपाईँहरूलाई यो लाभप्रद हुनेछ। र यदि तपाईँको निधारको आसपासमा कोही कुनै काटेको दाग अथवा चोटपटकको कोही कुनै निशान छ यदि भने, यदि तपाईँ 28 वर्ष अगाडि तपाईँले विवाह गर्नुहुन्छ यदि भने त्यति बेला तपाईँलाई चाहिँ समस्यामा पार्छ, दाम्पत्य जीवनमा अलि बढी समस्याको सामना गर्नुपर्ने हुन्छ। तर 28 वर्ष क्रस गरेर गरेको विवाहमा चाहिँ त्यसले केही हदसम्म कम असर गर्ने हुन्छ। तर शनिको कारण बनेको चाहिँ दाग हो, खत अथवा निशान हो यदि भने चाहिँ त्यसले 32 वर्षसम्म समस्यामा पार्ने गर्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईलाई निधारमा यदि कोही कसैको निधारमा काटेको कुनै दाग अथवा खत छ यदि भने उनीहरूको दाम्पत्य जीवन कस्तो हुन्छ भन्ने सन्दर्भमा जानकारी दिएँ। आशा छ तपाईलाई मन परेको खण्डमा लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।